दर्शकबिन, यो संयुक्त ग्रिल स्टिल आल्मुनियम उद्योग व्यवसायी सङ्घ धरानको आयोजनामा निशुल्क आँखा उपचार शिविर चाहिँ यहाँ सञ्चालन भइरहेछ। एक दिनको लागि चाहिँ शिविर भइरहेको छ र यसको लागि चाहिँ आज तपाईँको परिचय दिनुहोस् न।
म चाहिँ संयुक्त ग्रिल स्टिल आल्मुनियम व्यवसाय सङ्घको वर्तमान अध्यक्ष। मेरो नाम चाहिँ उदय कुमार राई।
र आज चाहिँ यो तपाईँहरूले निशुल्क आँखा उपचार शिविर जुन सञ्चालन गरिराख्नु भएको छ, यसको उद्देश्य चाहिँ के होला सर?
हजुर, विशेष गरी चाहिँ हामी चाहिँ ग्रिल व्यवसायी, ग्रिलको काम गर्दाखेरि चाहिँ हामी चाहिँ तपाईँको ग्राइन्डरहरू, मेसिनहरू चलाउनु पर्ने हुन्छ र यसमा चाहिँ विशेष गरी आँखालाई चाहिँ जोखिममा राखेर काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जति पनि हाम्रो काम गर्ने कर्मचारीहरू लगायत हामी सम्पूर्णको चाहिँ आँखा चाहिँ तपाईँको के कस्तो अवस्था छ भनेर चाहिँ तपाईँको सबैलाई राहतको लागि चाहिँ यो निःशुल्क आँखा शिविर चाहिँ हाम्रो साैर्य आई केयरको सहयोगमा चाहिँ हामीले यो कार्यक्रम चाहिँ राखेको हो।
लगभग आज कतिजनाले यो सेवा पाउनुहुन्छ सर?
लगभग 150 भन्दा माथिको अहिलेसम्म चेक गरेर गइसक्नु भएको छ।
हजुर,
अहिले पनि जारी छ होइन। लगभग हाम्रो 200देखि 250सम्म चाहिँ टार्गेट गरिरहेको छौँ हामीले चाहिँ।
त्यो टार्गेट गर्नुभएको छ। जस्तै यो तपाईँहरूको यो संयुक्त ग्रिल स्टिल आल्मुनियम जुन उद्योग धरानमा व्यवसायीको रूपमा हुनुहुन्छ होइन, लगभग त्यो ठाउँमा त्यो व्यवसायमा चाहिँ कतिजना मजदुरहरू हुनुहुन्छ होला?
हजुर,
तपाईँसँग केही डाटा छ त्यसको लगभग?
हामीसँग चाहिँ तपाईँको ग्रिल सङ्घमा चाहिँ आबद्ध लगभग 100वटा ग्रिलहरू छौँ। त्यसमा एभरेजमा तपाईँको 6-7जना राख्दाखेरि पनि तपाईँको 600-700 जनाको एउटा परिवार चाहिँ आश्रित छौँ भन्ने चाहिँ हाम्रो डाटामा छ।
हजुर हजुर।
हजुर,
अनि स्टिल आल्मुनियममा पनि त्यति नै, त्यसरी नै
स्टिलमा अझ होइन, स्टिल पनि थप गर्दाखेरि अझै बढ्न सक्छ।
हुन्छ। यो तपाईँहरूले विशेष गरेर यहाँ काम गर्ने व्यक्तिहरूले जोखिम हुन्छ, आँखाको बढी जोखिम हुन्छ भनेर नै उहाँहरूको चाहिँ यो उपचार शिविर राख्नु भएको होला होइन?
हजुर हजुर, एकदम एकदम एकदम।
अनि यसमा चाहिँ तपाईँहरूले के वर्षेनी गर्नुहुन्छ यो आँखा शिविर कि के छ?
यो चाहिँ हामीले पहिलोपल्ट भन्नु पर्ला।
ए, पहिलोचोटि।
अब चाहिँ हाम्रो निरन्तर गर्ने हाम्रो योजना छ। अहिले यो चाहिँ पहिलोपल्ट हो।
ए हुन्छ, हस्, धन्यवाद।
हुन्छ।
म राजकुमार राई, म सुनसरी उद्योग वाणिज्य सङ्घको पूर्व उपाध्यक्ष, अहिलेको प्रमुख सल्लाहकार।
हजुर,
यो संस्थाको चाहिँ म निवर्तमान अध्यक्ष, अहिले केन्द्रीय सदस्य।
केन्द्रीय सदस्य हुनुहुन्छ है?
हजुर, हाम्रो केन्द्रीय कार्यालय चाहिँ काठमाडौँको बिजुली बजारमा छ।
ए हजुर।
यो चाहिँ अब अहिले हामीले चाहिँ यो संयुक्त ग्रिल स्टिल आल्मुनियम व्यवसायी सङ्घ सुनसरी धरानले चाहिँ हामीले निःशुल्क आँखा शिविर राखेका छौँ।
र हजुर
यसमा चाहिँ अब हाम्रो उद्योगमा कार्यरत रहनुहुने श्रमिक साथीहरू, प्रोप्राइटरहरू, व्यवस्थापकहरू र उहाँका परिवारहरू लगायत अब अन्य यहाँ जो हामीले कार्यक्रम गरेको छौँ जेसिस भवनमा, यहाँ छरछिमेकीहरूलाई पनि हामीले चाहिँ यो अवसर, यो मौका हामीले दिएका छौँ। यो पुण्य कार्यमा उहाँहरू आइदिनु भएको छ। त्यसको लागि उहाँहरूलाई चाहिँ हामी विशेष धन्यवाद दिन चाहन्छौँ। हामीले यहाँभन्दा अगाडि सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले धेरै काम गरेका छौँ। सुनसरी उद्योग वाणिज्य सङ्घमा पनि यो डेङ्गु सम्बन्धीको स्वास्थ्य शिविर अहिले जो चलिरहेछ, हामीले त्यहाँ 20वटा स्लेन पानी राख्ने स्ट्यान्ड दिएका छौँ। त्यसको मूल्य 2000 हो। त्यो 20,000 इन्टु 2000 गर्दाखेरि लगभग 40-42 हजारको चाहिँ हामीले त्यहाँ पनि सौजन्य गरेका छौँ। योभन्दा अगाडि धेरै काम गरेका छौँ हामीले, तर हामी अलिकति प्रचार प्रसारबाट चाहिँ अलिकति ओझेलमा परेका छौँ।
हजुर हजुर।
जस्तो यो रात्रि बस स्ट्यान्डमा त्यहाँ यात्रु प्रतीक्षालय लगभग हामीले चाहिँ 3 लाख रुपियाँ खर्च गरेर बनाइदिएका छौँ। इलाका प्रहरी कार्यालयको जो अहिले पुरानो भवनको माथिबाट भएको त्यहाँ जे छ संसार के छ त्यसको झ्याल ढोकाहरू सबै हामीले दिएका छौँ। अब थुप्रै कामहरू हामीले गरेका छौँ।
सामाजिक कामहरू तपाईँहरूले धेरै गर्नुभएको छ र आज चाहिँ विशेष गरेर यो जुन आँखा शिविर सञ्चालन गर्नुभएको छ, यसको मुख्य उद्देश्य के होला दाइ?
हजुर हजुर हजुर। मुख्य उद्देश्य भनेको चाहिँ अब के छ भन्दाखेरि यो ग्रिल स्टिल आलुमिनियम व्यवसायमा चाहिँ प्रत्यक्ष आँखामै असर पर्ने भएकोले गर्दाखेरि, आँखामै उहाँहरूलाई चाहिँ मार पर्ने भएकोले गर्दाखेरि र पछि गएर चाहिँ म्याक्सिमम् हामीले कामदारहरूको देख्यौँ, आँखामा ठुलो समस्या आएको देख्यौँ। त्यसो भएकोले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब बुढेसकालमा पनि सहज रूपले जीवनयापन गर्नको लागि, सहज रूपले जीवन निर्वाह गर्नको लागि त आँखा त प्रमुख कुरा हो। त्यसको लागि चाहिँ त्यसको खातिर पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ गर्नुपर्छ। उमेर पैसा हुँदाखेरि हामीले उहाँहरूबाट काम लिन्छौँ, उहाँहरूको परिश्रम हामीले खाएका छौँ, होइन, हामीले उहाँहरूलाई पनि रोजगारी दिएका छौँ, तर उहाँहरूको भविष्य पनि त हेर्न पर्यो।
हो हो हो।
त्यसो भएको हुनाले गर्दाखेरि हामीले यो काम गर्नुपर्छ भनेर चाहिँ संयुक्त ग्रिल स्टिल आल्मुनियम व्यवसायी सङ्घको इतिहासमै नेपालको सबैभन्दा पुरानो संस्था हो यो ग्रिल स्टिल आल्मुनियम व्यवसायमा महासङ्घभन्दा पुरानो। र हामीले यो इतिहासमा पहिलोपल्ट यो एउटा पुण्य काम, एउटा पुण्य काम गऱ्यौँ सफलतापूर्वक। अब यसमा सुनसरी उद्योग वाणिज्य सङ्घका वरिष्ठ सदस्य हाम्रो विष्णु बराल भाइलाई चाहिँ अब छुटाउन हुँदैन, छुटायो भने अन्याय हुन्छ। उहाँको ठुलो भूमिका छ यसमा। अब यस कार्यक्रममा चाहिँ महानायक नै भन्छ उहाँलाई म, होइन। त्यसै गरेर बेसी गरेर अब डाक्टर साहब, उहाँ डाक्टर इच्छा जोशी सोनी हुनुहुन्छ, अहिले धरानको चर्चित आँखाको डाक्टर, बहुत राम्रो डाक्टर, पूर्वकै राम्रो डाक्टर ल्याएर हामीले चाहिँ यो कार्यक्रम गरेका छौँ। जेसी चाहिँ यो भवन हामीलाई निःशुल्क दिएको छ। डाक्टर साहबको टिमले पनि हामीलाई निःशुल्क सेवा दिनुभएको छ। त्यसको लागि चाहिँ हामी उहाँहरूलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ, मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
जस्तै कि दाइ, धरानमा अब तपाईँहरूले जुन यो व्यवसाय सञ्चालन गरिरहेको बखतमा त्यहाँ काम गर्ने कामदारहरूलाई आँखामा सिधै कुनै असर हुने किसिमको घटनाहरू त्यस्तोहरू घटेको छ छैन? तपाईँहरूले कतिको पाउनु भएको छ र घटनाहरू चाहिँ तपाईँहरूले त्यसको डाटाहरू राख्नु भएको छ कि छैन?
यो यस्तो छ हजुरको, यो के छ भनेर भन्दाखेरि हामीले हाम्रो संस्थाको नियमित कार्य समितिको बैठक हरेक महिनाको पहिलो हप्ता 1:30 बजेदेखि संस्थाको कार्यालय राँगाचोकमा हुन्छ। हामीले मासिक 505 रुपियाँ उठाउँछौँ, 205 रुपियाँ चाहिँ हामीले हाम्रै सदस्यहरूलाई ऋण प्रवाह गर्छौँ, अनि 300 रुपियाँ चाहिँ हामी दुर्घटना कोषमा राख्छौँ। दुर्घटनाको प्रकृति हेरेर हामीले चाहिँ 3 लाखसम्म हामीले सहयोग गरेको हामीसँग त्यो ताजा स्मरण छ।
ए ए हजुर हजुर।
र अब 10-20 हजार 40-50 हजार भन्ने कुरा त हामीले पटक पटक गरेका छौँ। विगतमा धेरैजना साथीहरूको, एकजना साथीको त आँखै नै फुट्यो, होइन।
अँ
त्यसो भएकोले गर्दाखेरि हामीले अङ्गभङ्ग हुँदा अस्ति भर्खर पनि एकजना साथी, एकजना मजदुर साथी छाना छाइसकेर झर्दै गरेको अवस्थामा करेन्ट लागेर उहाँ बित्नुभयो। त्यो हुँदाखेरि पनि हामीले चाहिँ 2,50,000 रुपियाँ उहाँलाई हामीले चाहिँ सहयोग गरेका छौँ संस्थाबाट।
अँ
र यस्तो घटनाहरू महिनामा 2-4 वटा भइरहन्छ।
भइरहन्छ है।
र यति हो, हामी प्रचार प्रसारमा सामाजिक सञ्जालमा चाहिँ जन्मै
हजुर। भनेपछि तपाईँहरूले त्यो उहाँहरूको उपचारको लागि उहाँहरूको जस्तो त्यस्तो घटना भइहालेमा पनि उनीहरूको उपचारको लागि तपाईँहरूको संयुक्त संस्थाले काम गरिराखेको हुन्छ।
हजुर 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 हामीले पहल पनि गर्छौँ, त्यसका बावजुद हामी आर्थिक सहयोग पनि गर्छौँ, कोषबाट पनि सहयोग गर्छौँ, प्रोप्राइटरहरूबाट पनि सहयोग गर्छौँ र उद्योगमा आश्रित श्रमिकहरूबाट पनि उहाँहरूको एक दिनको, दुई दिनको, आधा दिनको हामी स्वेच्छाले लिएर हामी त्यो गर्छौँ। हामीले 3 लाखसम्म गरेका छौँ। हामीले केही धेरै मजदुर साथीहरूको त उहाँहरू बाँच्न नसक्ने अवस्थामा पनि दुर्घटना पर्नु भएको थियो। आज फेरि निको भएर उहाँहरू फेरि काममा फर्केको अवस्था पनि छ। त्यस्तो छ।
जस्तो नि दाइ, यो अब तपाईँ चाहिँ के भन्छ केन्द्रीय नै सदस्य हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि अहिलेसम्म यो के छ सङ्ख्याको हिसाबमा कतिजना यो ग्रिल स्टिल आल्मुनियममा मजदुरहरू हुनुहुन्छ, कति आश्रित छन्?
यस्तो छ। अब यो चाहिँ सुनसरी जिल्लाभरिको संस्था हो।
हजुर,
यो संस्था अहिले 26-27 वर्ष भयो स्थापना भएको। सुनसरी जिल्लाभरिको ग्रिल स्टिल आल्मुनियम व्यवसायीहरूको छाता सङ्गठन हो। यसमा अहिले हामी प्रत्यक्ष रूपमा लगभग 100 जना यसमा सदस्य छौँ। अब सदस्य नभएकाहरूलाई हामी सदस्य बनाउने प्रक्रियामा छौँ, हुँदै हुनुहुन्छ। अब के अरे चाहिँ यसमा प्रत्यक्ष आश्रित मजदुरहरूको कुरा गर्दाखेरि, अब धरानकै कुरा गर्दाखेरि त मलाई लाग्छ लगभग 1000 जना वरिपरि त आश्रित हुनुहुन्छ।
आश्रित हुनुहुन्छ है,
अब एकजना बराबर त कोही 5 जना होला, कोही 7 जना होला, कोही 8 जना होला, कोही 2 जना होला। त्यसले गर्दाखेरि 50,000 वरिपरि चाहिँ यसबाट प्रत्यक्ष आश्रित हुनुहुन्छ।
मजदुर हुनुहुन्छ। हजुर
त्यस्तो हुनुहुन्छ। अब हामीले चाहिँ धेरै साल अगाडि जग्गा लिएका छौँ। 11 नम्बर वार्डको हाम्रो पूर्व मेयर साहब ताराजीको स्मृति पार्कको अगाडि हामीले सचिवालय भवन बनाउने भनेर कोरोनाभन्दा अगाडि हामीले चाहिँ पहल पनि गरेको हो, तर कोरोनाको कारण हामीले बनाउन सकेका छैनौँ। अब हामी सचिवालय भवन त्यहाँ बनाउँदैछौँ सबैको साथ सहयोगबाट। नेपालको इतिहासमा पहिलोपल्ट ग्रिल स्टिल आल्मुनियम व्यवसायी सङ्घले आफ्नो निजी जग्गा, अब निजी भवन पनि हामी त्यहाँ तयार गर्दैछौँ।
अनि नि दाइ, अन्तिममा जस्तै तपाईँहरूले यहाँ चाहिँ मजदुरहरूको लागि चाहिँ उहाँहरूको आफ्नो चाहिँ क्षमता विकास, अघि मसँग कुरा गर्दै हुन्थ्यो, व्यक्तित्व विकासको लागि पनि केही गर्दै हुनुहुन्छ, उहाँहरूको सिप बाहेक अरू केही उहाँहरूको जीवनलाई उपयोगी हुने कुराहरू पनि तपाईँहरूले केही गर्दै हुनुहुन्छ?
हो, हामीले योभन्दा धेरै गरेका छौँ।
हजुर।
जस्तो काम गर्दाखेरि सावधानी अपनाउनको लागि सेफ्टी बेल्टहरू प्रयोग गर्ने कुराहरू, जस्तो के अरे भन्दाखेरि पन्जाको कुरा, हेलमेटको कुरा, मास्कको कुरा, सेफ्टी बेल्टको कुरा या चस्माको कुरा उहाँहरूलाई हामीले धेरैपल्ट गराएका छौँ, गरेका छौँ। र सचेतनामूलक कार्यक्रम पनि हामीले गरेका छौँ, उद्योग उद्योगमा गएर गरेका छौँ, तपाईँको के भन्दाखेरि सङ्घमा गरेका छौँ। हामीले चाहिँ उद्योग मानिससँग पनि गऱ्यौँ एक दुईवटा कार्यक्रम होइन। उहाँहरूलाई चाहिँ हामीले चाहिँ काम मात्रै हामी उहाँहरूबाट लिने होइन, हामीले संस्थामा लेभी उठाए बापत हाम्रा मजदुर साथीहरूलाई पनि हामीले के दिनुपर्छ भनेर हामीले गरेका छौँ। मजदुर साथीहरूलाई मात्रै होइन, मजदुर साथीका परिवारहरू, श्रीमती, छोराछोरी, त्यो मात्रै नभएर उहाँहरूको दाजुभाइ ल अरिपरको उहाँहरूको साइनो सम्बन्धलाई पनि हामीले सहयोग गरेको अवस्था छ। एउटा मानवीय संवेदनशीलताको हिसाबले, दृष्टिकोणले हामीले सहयोग गरेका छौँ। हामीले चाहिँ यो बिमा गर्ने भनेर चाहिँ यो 10 सालभन्दा अगाडिदेखि चाहिँ कुरा उठिरहेको सङ्घमा, र यसको लागि हामीले धेरैपल्ट पहल गऱ्यौँ। र अहिले पनि अब यो कोरोना लकडाउनभन्दा अगाडि हामीले चाहिँ प्रोसेस पनि चालेको हो, कागजपत्र सङ्कलन गर्न पनि हामीले लगभग 10-20 जनाको सङ्कलन पनि गरेका थियौँ। त्यसपछि कोरोना लकडाउन भयो र अब फेरि हामी हाम्रा अहिलेका श्रद्धेय अध्यक्ष उदय कुमार राईज्यूकै कार्यकालमा चाहिँ हामी चाहिँ यो काम गर्छौँ, यो चाहिँ हामी गर्दैछौँ। यो चाहिँ इन्सुरेन्सको कुरामा अब त्यही छ, बिमाको कुरामा होइन।
स्वास्थ्य बिमा त, स्वास्थ्य बिमा जुन नेपाल सरकारले दिएको स्वास्थ्य बिमा चाहिँ
हजुर हजुर हो। र अर्को कुरा चाहिँ के छ भनेर भन्दाखेरि परिचय पत्र र हामीले स्थानीय सरकार धरान उपमहानगरपालिकासँग पहल गरेर, आन्तरराष्ट्रिय कार्यालयसँग पहल गरेर, घरेलुसँग पहल गरेर, अब हाम्रो मेन भनेको त निजी क्षेत्रको छाता सङ्गठन उद्योग वाणिज्य सङ्घ नै हो गरेर अहिले हामीले चाहिँ परिचय पत्र बनाएका छौँ, बनाउँदैछौँ। हाम्रा श्रमिक साथीहरूलाई हामी परिचय पत्र बाँड्दैछौँ कि परिचय पत्र भएका साथीहरूले मात्रै काम गर्न पाउने। किनभने अहिले के भइदियो भने पछिल्लो समयमा कि सरकारबाट आधिकारिक रूपमा इजाजत नलिकन झोलामा उहाँहरूले चाहिँ मिसिन लिएर काम गरिरहेको अवस्था, राज्यलाई कर पनि मर्यो, विकृति पनि आयो। अनि जसले वैधानिक तौरले चाहिँ व्यवसाय गरेका छ उहाँहरूको व्यवसाय चाहिँ बन्द हुने अवस्थामा त बन्द भइसक्यो। त्यसो भएकोले गर्दाखेरि हामीले अहिले चाहिँ समन्वय गरेर त्यस्ता खालका चाहिँ गैर कानुनी तौरले काम गर्नेहरूलाई पनि हामीले चाहिँ कानुनको दायरामा ल्याउँदैछौँ, धेरैलाई ल्याइसक्यौँ। अहिले संस्थाको काम कार्यहरू यही छ।
हुन्छ, हस्, धन्यवाद।
खाने औषधि सुरु भइसकेको छ नि है, दिनमा 2 टाइम खाने, एक हप्ताको लागि एन्टिबायोटिक खाएर एक हप्ता निको भइसकेपछि अनि एक हप्तामा देखाउन आउने, अनि मात्रै अपरेसन हुन्छ, बुझ्नुभयो? यो लाउने छ भने अहिले तपाईँको यस्तो इन्फेक्सन भएको बेलामा त्यो जाँच गर्न मिल्दैन। त्यही भएर अब पहिला इन्फेक्सनै निको होस्, त्यसपछि मात्रै हामीले अनि अरू नजिक गएर अपरेसन गर्ने। मेन त यही गर्नु है। तपाईँको धेरै छ, राइट आँखामा धेरै छ, अपरेसन नै गर्नुपर्ने छ है। अपरेसन गरेन भने झन् झन् मोतीबिन्दु पाक्दै जाने डर छ। जति छिटो गऱ्यो त्यति राम्रो। मोतीबिन्दु छ, दुइटैमै छ मोतीबिन्दु। त्यही त उहाँले देख्नुहुन्न राम्रोसँग, यो आँखाले त मान्छे चिन्नुहुन्न उहाँले, होइन? यति नजिक त चिन्छ, अब टाढाको त चिन्दैन नि त। अनि अब पुरै।